NepalNews.com. News from Nepal as it happens.
सरकारले थापाथलीबाट हटाइएका सुकुम्बासी सुन्दरी घाटमा राख्न गरेको तयारीको विरोधमा स्थानीयवासी चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। विरोध स्वरूप उनीहरूले शुक्रबार ललितपुर जिल्ला बन्दको आह्वान गरेका छन्। बन्दका कारण आज ललितपुरको जनजीवन प्रभावित भएको छ। बन्दका कारण बिहानैदेखि सवारी साधनहरू उक्त क्षेत्रमा चल्न सकेका छैनन् भने शिक्षण संस्थाहरू पनि बन्द भएका छन्। स्थानीय बासिन्दाद्वारा सुकुम्बासी राख्ने सरकारी कार्यको विरोधका बावजुद पनि बल प्रयोग गरी टहरा निर्माण गर्न थालेपछि विभिन्न राजनैतिक दल तथा स्थानीयवासीले विरोध स्वरूप जिल्ला बन्दको आह्वान गरेका हुन्। बन्दकर्ताहरूले जिल्लाका विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका छन् भने काठमाडौँ र भक्तपुर जिल्लाबाट सवारी साधन प्रवेशमा रोक लगाएका छन्। सहरी विकास तथा भवन निर्माण विभागले एक हप्ताभित्र टहरा निर्माण गरी सुकुम्बासीलाई सार्ने तयारी गरेको छ। केही समय अघि मात्र थापाथली स्थित बागमती नदी किनारमा बस्दै आएका करिब 150 परिवारका घर टहरा भत्काइएको थियो। सो स्थानबाट विस्थापित सुकुम्बासीहरूलाई पुनर्स्थापनाका लागि सरकारले सुन्दरी घाटलाई छनौट गरी टहरा समेत निर्माण गर्न थालेपछि स्थानीय बासिन्दा आन्दोलित भएका हुन्। चोभारको वारीपट्टि बागमती किनारमा अवस्थित सुन्दरी घाटमा सरकारले 2032 सालमा ढल प्रशोधन गर्न भनी अधिग्रहण गरेको थियो। तर त्यही जग्गामा सुकुम्बासी राख्ने तयारी सरकारले गरेपछि विरोध सुरु भएको हो। सुकुम्बासीलाई सुन्दरी घाट क्षेत्रमा राख्न गरेको तयारीको विरोधमा स्थानीयवासीद्वारा ललितपुर बन्द आह्वान गरेको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.